नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पछिल्लो स्पेन भ्रमणबारे विरोध र अराजक तत्त्वहरूले तथ्यहीन प्रचार गरेको गुनासो गरेका छन्। झापाको दमक नगरपालिका अन्तर्गत मदन डाँगी तारावारी डिपो सडक स्तर उन्नति आयोजनाको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले स्पेनमा मान्छे छाडेर आयो भनेर केही अराजक तत्त्वले घटिया प्रचार गरेको गुनासो गरेका हुन्। उनले आफ्नो स्पेन भ्रमण सफल र फलदायी रहेको समेत दावी गरेका छन्। भ्रमणमा भएका उपलब्धि र सकारात्मक पक्षलाई ओझेल पारेर स्पेनमा मान्छे छाडेर आयो भन्ने जस्ता झुटा र घटिया प्रचार गरिएको भन्दै प्रधानमन्त्री ओलीले आपत्ति समेत जनाएका छन्। जहिले पनि झुट बोलेको र झुट प्रचार भइरहेको उल्लेख गर्दै उनले यस्तो राजनीति नगर्न सुझाव समेत दिएका छन्। प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले विकास निर्माणमा ध्यान दिइरहेको दावी गर्दै सडक, शिक्षा र पूर्वाधार विकासमा सरकार प्रतिबद्ध रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले देशभर विकास निर्माणको लहर ल्याउने क्रममा सडक पनि रहेको भन्दै मेचीदेखि महाकालीसम्म थालेका काम सक्ने अभियानमा सरकार रहेको बताएका हुन्। दमकको बेल डाँगीमा विशाल रंगशाला निर्माण हुने पनि प्रधानमन्त्री ओलीले घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट हटाइएका नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले यही असार 25 गते नेता सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समितिको अध्यक्षबाट हटाएर रोशन कार्कीलाई अध्यक्ष पदमा मनोनित गरेका थिए। अध्यक्ष लिङ्देनको सोही निर्णयका विरुद्ध पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी, महामन्त्री द्वय धौल शमशेर जबरा र कुन्ती शाही सहितलाई लिएर सुवेदीले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। आयोगमा उजुरी दिएपछि नेता सुवेदीले पार्टीको निर्णय बिना अध्यक्षको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाएको कारण उजुरी दिन पुगेको बताएका छन्। अध्यक्ष लिङ्देनले प्राकृतिक न्याय विरुद्ध निर्णय गरेको आरोप लगाउँदै उनले पार्टीभित्र भइरहेको षड्यन्त्र र निष्पक्ष न्यायका लागि आयोगमा उजुरी दिएको बताएका छन्। नेता सुवेदीले राजसंस्था पुनर्स्थापनाको आफूहरूको आन्दोलन जारी रहेको पनि दावी गरेका छन्। पार्टीभित्र कुनै गुट नहुन् भन्ने पक्षमा आफू रहेको पनि उनको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अहिले लोकतन्त्र र गणतन्त्रको युग भएको बताएका छन्। आइतबार शीतल निवासमा आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सरकारले सबै नेपालीलाई समान रूपमा न्याय दिनुपर्ने बताएका हुन्। राज्यका स्रोत तथा साधनमा सबैलाई पहुँच दिनुपर्ने बताउँदै उनले भानुभक्तका काव्यकृतिले नेपाली समाजमा भावनात्मक एकताको सन्देश प्रवाहित गरेको उल्लेख गरेका छन्। भानुभक्त नेपाली भाषाका कवि मात्र नभएर मातृभाषालाई माया गर्ने सबैको साझा कवि भएको उनको भनाइ छ। राष्ट्रपति पौडेलले साझा नेपाली संस्कृतिलाई बलियो बनाउन सक्नुपर्ने समेत बताएका हुन्। सभामुख देवराज घिमिरेले आदिकवि भानुभक्त आचार्यको जन्मदिन नेपाली भाषाको गौरव गाउने महान दिन भएको बताएका छन्। आइतबार 212औं भानु जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले नेपाल मात्र नभई दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, कुन्यु चोलो, नरसिंह झ्याम्टोको संयोजनले गुन्जयमान हुने गएको बताएका छन्। संसारभर नेपाली भाषा र भानुभक्तको प्रशंसाको सुरुवात हुनु अद्वितीय उदाहरण भएको उल्लेख गर्दै उनले भानु जयन्तीमा नेपालीहरूले आफ्नो संस्कृति र भाषाको महत्त्वलाई अझ उजागर गर्दै लैजानुपर्ने बताएका छन्। भानु जयन्ती भाषा, संस्कृति र पहिचानसँग सम्बन्धित चाड भएको उनको भनाइरहेको छ। सभामुख घिमिरेले नेपाली भाषालाई अझ प्रगतिशील र विश्व साहित्यको हिस्सा बनाउने प्रण गर्न जरुरी रहेकोमा जोड दिएका छन्। कार्यक्रममा शिक्षा मन्त्री रघुजी पन्तले नेपाली जीवित रहेसम्म आदिकवि भानुभक्त आचार्यको महत्त्व रहिरहने बताएका छन्। भानु जयन्ती मनाउनुको मूल तात्पर्य आफ्नो भाषाको जगेर्ना, भाषा फैलाउने, भाषामा साहित्य सिर्जना गर्ने व्यक्तिहरूलाई सम्झनु रहेको उनको भनाइरहेको छ।
तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुन असफल भएको छ। आइतबार शीतल निवासमा आयोजित एक कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न आफूहरू यसपटक असफल भएको बताएका हुन्। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्तावसहित मन्त्री पाण्डे 146औं वर्ल्ड हेरिटेज मिटिङमा सहभागी हुन गएका थिए। तर इकोमसले स्थगन पनि नगर्ने र स्वीकृत पनि नगर्ने रिपोर्ट गरेसँगै यस वर्षका लागि तिलौराकोट डिफर चरणमा रहेको उनले जानकारी दिएका छन्। वर्ल्ड हेरिटेज कमिटीलाई भारत सहितका 21वटा देशहरू पनि सहभागी रहेका थिए। तर भारतले समेत शाक्य वंशको राजधानी तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न कुनै चासो दिएन। मन्त्री पाण्डेले अर्को पटकको बैठकमा कमीहरू सुधार गरेर आफूहरू अघि बढ्ने समेत बताएका छन्। मन्त्री पाण्डेले अर्को पटक कमीहरू सुधार गर्ने, अन्य देशहरूसँग पनि कूटनीतिक पहल गर्ने गरी आफूहरू अघि बढ्ने पनि बताएका छन्। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली चुस्त पारिएको दावी गरेका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा गृहमन्त्री लेखकले मनसुनजन्य विपद जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि समेत आवश्यक गृह कार्य भइरहेको दावी गरेका हुन्। उनले गृह मन्त्रालय मातहत रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवाला सबैसँग आवश्यक समन्वय र सहकार्य गरिरहेको समेत बताएका छन्। बैठकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले हालसम्म रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता 11 जनाको शव फेला परेको जानकारी दिएका छन्। कार्यकारी प्रमुख भट्टले बाढीले पुल बगाएसँगै तत्कालका लागि रसुवा चीनको आवाजावत पूर्ण रूपमा बन्द भएको पनि बताएका हुन्। जिल्ला अदालत काठमाडौँमा चालु आर्थिक वर्षको असार 27 गतेसम्म 25,639वटा मुद्दा दर्ता भएका छन्। आइतबार पत्रकार सम्मेलनको आयोजना गरी अदालतले यसबारेमा जानकारी गराएको हो। गत वर्षको जिम्मेवारी सरेको मुद्दा 26,502 गरी यस आर्थिक वर्षमा अदालतमा जम्मा लागत संख्या 52,141 पुगेको छ। पत्रकार सम्मेलनका क्रममा काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार तीर्थराज भट्टराईले चालु आर्थिक वर्षको असार 27 गतेसम्म अदालतले 26,744 मुद्दा फर्च्यौट गरेको जानकारी दिएका छन्। भट्टराईले अदालतमा 2 वर्ष नाघेका बाँकी मुद्दा 1,853वटा रहेको समेत जानकारी दिएका छन्। अदालतका अनुसार फैसला कार्यान्वयनतर्फ असार 27 गतेसम्म जम्मा लागत 33,393, फर्च्यौट 4,180, बाँकी 29,213 रहेका छन्। कैदतर्फ 82% फर्च्यौट भएको छ भने जरिवानातर्फ 42% फर्च्यौट भएको हो। सरकारी बिगोतर्फ 37,34,449 फर्च्यौट भएका छन् भने निवेदनतर्फका 2,427 फर्च्यौट भएका छन्। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीशहरूको जम्मा दरबन्दी 43 रहेकोमा अहिले 39 जना मात्र कार्यरत रहेको बताइएको छ। क्यान्सर उपचारमा प्रयोग हुने आवश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। अमेरिका स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हाइरेक्ट रिलिफको सहयोग र वान हार्ट वर्ल्ड वाइडको समन्वयमा क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। मन्त्रालयले आइतबार नै क्यान्सर उपचारमा संलग्न 4 अस्पतालहरू बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र वीर अस्पताल काठमाडौँलाई हस्तान्तरण समेत गरेको छ। औषधि तथा सामग्रीहरू हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले विपन्न नागरिकहरूलाई लक्षित गरी औषधि ल्याइएको बताएका छन्। औषधिमा राज्यको कुनै लगानी नरहेको र राज्यको लगानी बिनै नागरिकलाई केही राहत दिनका लागि सरकारले प्रयास गरेको उनको भनाइरहेको छ। मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा क्रमशः सुधार गर्दै लैजाने प्रतिबद्धता पनि जनाएका छन्। क्यान्सर उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीहरू असार 27 गते शुक्रबार नेपाल आइपुगेका थिए। सोही दिन स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले भण्डारण गरेको थियो। स्तन क्यान्सर, प्लाक सोरियासिस, अल्जाइमर आदि स्वास्थ्य समस्यामा प्रयोग हुने यी औषधि र स्वास्थ्य सामग्रीहरू 4 अस्पतालमा क्यान्सरका बिरामीहरूलाई निशुल्क उपचार गराइएको हो। काठमाडौँ महानगरपालिकाले 17औं नगरसभाबाट आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मेयर बालेन्द्र शाहले मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय, सुशासनयुक्त महानगर निर्माण गर्ने हिसाबले नीति तथा कार्यक्रम ल्याएको जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ महानगरपालिकालाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, नवप्रवर्धनमुखी स्मार्ट सहरका रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, सांस्कृतिक तथा सम्पदा संरक्षण र दिगो सहरी विकास सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। मेयर शाहले आगामी वर्षको नीति तथा कार्यक्रम 2081-82 मा कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीतिहरू र सम्पन्न हुन बाँकी योजनाहरूलाई निरन्तरता दिने समेत बताएका छन्। हावा औद्योगिक रणनीति तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिने विषय समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ। नीति तथा कार्यक्रममा एक वडा एक उत्पादन नीतिलाई थप परिष्कृत गर्दै निरन्तरता दिने घोषणा गरेको छ। सामुदायिक विद्यालयमा स्पोर्ट एकाडेमी, डिजिटल शिक्षा उद्यमशीलता क्लब स्थापना गर्ने र अपाङ्गता, अटिजम, फरक क्षमता भएका विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच पुर्याउन सोही अनुसारको पूर्वाधार निर्माण गर्ने जस्ता नीति महानगरपालिकाले लिएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।